मैले बारम्बार भनेको यो बलराम मान्दै मान्दैन, पैसा पनि खायो काम पनि गर्दैन
ती त भनेका छन् राजकुमार गुप्ताले।
भनेका छन् राजकुमार गुप्ताले। कुकुरले बिजुलीको पोल देख्नु हुँदैन, पिसाब फेरिदिइहाल्छ। कम्युनिस्टले सार्वजनिक जग्गा देख्नै हुँदैन, खाइहाल्छ। उपेन्द्र यादवले त सरकारै छोडिसक्यो, अब एक महिनामा प्रधानमन्त्रीले विश्वास लिनुपर्छ। अब एक महिना विश्वास लिएन भने सरकार बस्न पाउनुहुन्न। यिनीहरूको बाउको वीरता बाँडे जस्तो पो छ। है 15 दिन अगाडि म प्रधानमन्त्री छोड्छु। अनि संसद फेरि त्यस्तै रहेछ, 330 छन् संसद, खालखालका छन् एकदम युवा, एउटाले कसैले पढेर आउँदैन। प्रचण्ड पनि कसिएर आएको देख्छु म। अनि यो अस्थिरता कसले बनाएको त? यिनीहरूले नै बनाएको हो। भ्रष्टाचारको काण्ड बाहेक केही पनि हुँदैन।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यो गठबन्धनको त जगै हल्लियो रे नि त। अब भूमि सम्बन्धी विधेयकमा पनि अल्पमतमा पर्यो, उता मन्त्रीहरू एकपछि अर्को गरेर भ्रष्टाचार र घुसका काण्डै काण्डका सार्वजनिक पो हुन थाले।
यो त स्वाभाविकै हो नि, जे रोप्नुभयो त्यही फल्छ।
यो स्वाभाविक हो, यो सुशासन दिन आएको सरकार
अनि रोप्ने बेला तिते गरेला अनि फल्छ, स्याउ फल्छ। अपराधी ब्याकग्राउन्डका मान्छेलाई र पार्टीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ। त्यो त स्वाभाविकै हो। प्रधानमन्त्री नै 14 वर्ष जेल बसे भन्नुहुन्छ। 28 सालमा धर्मप्रसाद ढकाल लगायतको टाउको चेट पार्नुभयो। त्यसपछि पनि उहाँ 17,000 मार्ने माओवादीसँग गठबन्धन गर्नुभयो, दिल्लीको मुर्गासँग, अनि हाइज्याक गर्ने काङ्ग्रेससँग एक भएर सरकार बनाउनु भयो। अनि उहाँहरूले के जानेको छ त? जे जानेको छ त्यही गर्नुहुन्छ।
अनि यसरी भटाभट भ्रष्ट नाङ्गिएको अथवा भनौँ यसरी अडियो सार्वजनिक भएको यो चाहिँ पहिलो हो कि यसभन्दा अगाडि कैयन थिए?
यो धेरै छ। यो चाहिँ यो 100मा 2% मात्रै हो। यो 2%।
ए 2%।
सरकारी अड्डाखानामा केन्द्रदेखि गाउँ वडासम्म भ्रष्टाचारको काण्ड बाहेक केही पनि हुँदैन। अहिले तत्कालै सुन्नु नभए हिजो यो सामान्य प्रशासन मन्त्रीको आयो, अहिले भूमि सुधार मन्त्रीको आयो, हिजो भक्तपुरको मालपोत कार्यालयको आयो, आज
कार्यालय प्रमुख 24 लाख, त्यो पनि रङ्गे हात।
रङ्गे हात, हिजो आज बिहान कताको मेयर पक्रियो, सिराहाको मेयर
सिराहाको कल्याणपुर नगरपालिकाको मेयर 1 लाख रुपियाँ खाएछन् चोर।
1 लाख रुपियाँ। भनेपछि केन्द्रदेखि वडासम्म घुसको धन्दा बाहेक केही पनि छैन। उहाँहरूले जानेकै यही हो, अरू के जानेको छ त?
घुस उठाउन
देश विकास गर्न जानेको छ, सुशासन दिन जानेको छ? छैन।
यो सरकार त सुशासनको जगमा क्या, 7 बुँदे मध्ये 2 बुँदे त
सुशासन त नाममा त जे भने पनि भइगयो नि। सिङ नभएकालाई तिखे भने भइगयो नि, फुर्को नभएकालाई फुर्के भनिदिने, नाम राखेर हुने भए योभन्दा ठुलो सुशासन त संसारमा कहीँ पनि छैन। त्यो पनि कम्युनिस्ट फेरि, सीताराम येचुरीका कारिन्दा, ज्योति बसुका कारिन्दा झापामा मान्छे काट्न छिर्या, त्यो अहिले सरकार काट्न पुगेका छन्। जम्मै पार्टी गाउँदेखि तपाईँको जम्मै चाहिँ तपाईँको अपराध कहाँ गर्न पाइन्छ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ। र एउटा अहिले त एउटा उखान चरितार्थ भएको छ, कुकुरले बिजुलीको पोल देख्नु हुँदैन, पिसाब फेरिदिइहाल्छ। कम्युनिस्टले सार्वजनिक जग्गा देख्नै हुँदैन, खाइहाल्छ।
अहिले भूमि सम्बन्धी विधेयकमा जे खालको कुराहरू आयो, यसमा जे हिसाबले यो गठबन्धनको जग हल्लियो, खास त्यो विधेयकमा के छ र सरकारै अल्पमतमा पर्नु पर्यो?
उस्तो छ, यस्तो यस्तो छ। त्यसमा के छ भने राष्ट्रिय वनको जग्गा, आरक्षणको जग्गा, खोला छेउको जग्गा पार्टीका कार्यकर्तालाई बाँड्ने व्यवस्था छ।
ए बाँडिदिने यत्तिकै पाइन्छ
बाँड्दिने, बेच्दिने, के गर्ने? कोही ऐन बनाएपछि किन पाइँदैन? अनि त्यहाँबाट अरू पार्टीले, अहिले तराईवादी पार्टीहरूले यो त जम्मै एमाले दह्रो हुने भयो, हाम्रा कार्यकर्ता पनि जग्गा लिन जान्छन्, अनि जग्गा पाएपछि त एमाले हुन्छन् भनेर उनीहरूको सबभन्दा ठुलो ऊ चाहिँ राष्ट्रिय आरक्षणको जग्गा पनि बाँड्न पाइने,
त्यो विधेयकमा, त्यो छ।
त्यो विधेयकमा त्यो व्यवस्था छ। अनि तराईवाला पार्टी जस के यो उपेन्द्र यादववाला, उपेन्द्र यादवले त सरकारै छोडिसक्यो, अब एक महिनामा प्रधानमन्त्रीले विश्वास लिनुपर्छ। अब एक महिना विश्वास लिएन भने सरकार बस्न पाउनुहुन्न। अब यतिखेर भएपछि अरू अब खाल खालका चलखेल सुरु हुन्छन् यहाँ। प्रचण्ड पनि कसिएर आएको देख्छु म। शेरबहादुरलाई 13 महिनाभन्दा अगाडि नै म प्रधानमन्त्री दिन्छु भनौँ भने शेरबहादुर पनि र्याल काट्दै आइहाल्छ। यो चाहिँ यो संविधानको समस्या हो। यो जम्मै कहिल्यै बहुमत होइन,
संविधान त एउटा कागज न हो, कागजमा लेखिएका अक्षरको समस्या कि अक्षर कार्यान्वयन गर्न बसेका व्यक्तिको नियतको समस्या हो यो।
होइन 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 होइन। यो संसदीय प्रणालीमा कहीँ पनि समानुपातिक हुँदैन। समानुपातिक राखिदिनु भयो। समानुपातिक राखिदिएका कारणले बहुमत कसैको हुँदैन। सधैँ हर्स ट्रेडिङ, घोडा खरिद बिक्री हुनुपर्ने। अब हिजो केपी शर्मा ओलीले काङ्ग्रेसका घोडा किन्नुभयो अनि उहाँ आफ्नो चाहिँ बग्गी चलाएर लिएर हिँड्नुभयो। अब प्रचण्ड काङ्ग्रेसका घोडा किन्न तयार छ, केपी शर्मा ओलीले दिएको भाउभन्दा बढी। अनि प्रचण्डले घोडा किन्यो भन्दै त सिद्धियो। 72 सालको संविधानपछि कुनै सरकार स्थायी भयो त? संसारमा विकास भएका देश हेर्नुहोस्, एउटा मान्छेले 10-15 वर्ष शासन गर्न पाएन भने देश विकास हुँदैन। भारत हेर्नुहोस्, मोदीलाई 15 वर्ष शासन गर्न दिए, 12 वर्ष गर्दैछन्। अमेरिकाका हरेक राष्ट्रपतिलाई 2 कार्यकाल दिन्छन्। संसारका तपाईँको चाहिँ सिङ्गापुरमा एउटै मान्छेले 20-25 वर्ष शासन गर्न पाएर सिङ्गापुर बनायो। मलेसियाको पनि त्यही कुरो छ। अनि हाम्रा देशमा चाहिँ वर्ष दिन पुग्नै पाउँदैन, वर्ष दिनभन्दा कुनै सरकार चल्दैन। 13 वर्षमा 15 सरकार। अनि यो अस्थिरता कसले बनाएको त? यिनीहरूले नै बनाएको हो। उनीहरूले थाहा छैन यति पनि नेतालाई स्थायी सरकार भएन, एउटा प्रधानमन्त्री 5 वर्ष चलेन भने देश विकास हुँदैन। उहाँहरूलाई के छ भने पालै पालो एक एक वर्ष घुमेर खाने। अब ठिक्क मौका आयो, अब यहाँ अलिकति काङ्ग्रेसको केन्द्रीय समिति बस्ने बित्तिकै विदेशबाट चाहिँ प्रधानमन्त्री ल 15 दिन अगाडि छोडिदिन्छु, यिनीहरूको बाउको वीरता भाँडे जस्तो पो छ है, 15 दिन अगाडि म प्रधानमन्त्री छोड्छु। त्यसैले नेपालको यो भ्रष्टाचारदेखि लिएर स्थायी सरकार नहुनु जम्मैको कारक तत्त्व भनेको यो 72 सालको संविधान। यही समस्या हो यो 72 सालको संविधान। यो विश्वास अविश्वास र यो संसद विघटनले नै यो संविधान जान्छ। 47 सालको संविधान पनि 51 सालमा संसद पुनर्बहाली भएको कारणले गयो। बरु त 47 सालको संविधान चाहिँ पूर्ण चाहिँ संसदीय प्रणालीमा थियो। अब यो संविधानमा त यो हिजडा जस्तो छ।
यो संविधान।
यो संविधान राष्ट्रपतीय प्रणालीका पनि केही गुणहरू यसमा छन्, संसदीय प्रणालीका गुण पनि यसमा छन्। एकातर्फ हेरो गधा जस्तो देखिन्छ, एकातर्फ हेरो गाई जस्तो देखिन्छ। अनि तेस्रो लिङ्गीले उत्पादन दिन्छ त? उत्पादन त दिँदैन, न पुरुष न महिला, न संसदीय प्रणाली न राष्ट्रपतीय प्रणाली।
अनि त्यत्रा मान्छे मारेर दुई पटक संविधान सभाको चुनाव गरेर अर्बमा होइन खर्बमा रकम सकेर ल्याएको संविधान।
हो त्यही हो, हो ठिक हो, त्यही कुरो। मान्छे मारेर आउनलाई के थाहा हुन्छ? मान्छे मार्ने थाहा हुन्छ, ब्याङ्क लुट्ने थाहा हुन्छ, टाउको काट्ने थाहा हुन्छ, हाइज्याक गर्ने थाहा हुन्छ। संविधान बनाउन जान्दछन्? संविधान बनाउन त जान्दैनन्। अस्ति एउटा यो कमेडी क्लबमा गजब भन्दै थियो, त्यहाँ कमेडी केपी शर्मा ओली र कसको बिचको एउटा कमेडी छ। अनि मलाई विरोध गर्छन् चुनाव हारेकोलाई गभर्नर बनायो भनेर। चुनाव जितेको त सही नै गर्न जान्दैनन्, कमसेकम नोटमा त ल्याच्चै हाल्न मिलेन नि भनेर चुनाव जितेका जति सही गर्न जान्दैनन्। देखिहालियो नि तपाईँको राज्य व्यवस्था समितिको सुशासन कुलिङ पिरियडवाला रामहरिजी नपढिकन सही दस्काइदिनु हुँदो रहेछ। खरदारले टाइप गरो, उहाँहरूले पास एउटा गर्नुभयो, उनले अर्कै टाइप गरो, उहाँले चाहिँ गाँजा खाएर लोइ लोइ सही गरिदिने, तलमाथि एकदम गभर्नरको जस्तो छ सही चाहिँ। अनि संसद फेरि त्यस्तै रहेछ, 330 छन् संसद, खालखालका छन् एकदम युवा, एउटाले कसैले पढेर आउँदैन, जम्मै ढ्याप ढ्यापे ढ्याप ढ्याप गरे। पछि पो थाहा भयो यो त कुलिङ पिरियड त हटिसक्यो रहेछ। अब राज्य व्यवस्था माथि उसमा चाहिँ तपाईँको अप्पर हाउसमा यो आउँदैन। अब कर्मचारीले जम्मैलाई भागशान्ति चाहिँ नेपाल गरिसके,
ए
एमालेको त हिजो राष्ट्रिय सभामा पनि चुप लाएर बस्यो अरे केपी शर्मा ओलीको निर्देशन कुर्नका लागि। भनेपछि कहाँ रहेछ हाम्रो देशको हालत? यी संसदभन्दा त त्यो खरदार ठुलो, टाइपिस्ट ठुलो रहेछ। सार्वभौम सत्ता त त्यो टाइपिस्टले प्रयोग गर्दो रहेछ। अनि यत्र तलब भत्ता दिएका यी सेता हात्ती किन पाल्ने हामी? कस्ता मान्छेलाई हामीहरूले जनप्रतिनिधि यो संविधान अन्तर्गत छानेर पठाउँदा रहेछौँ? मन्त्री भइसकेको मान्छे सिधा सिधी घुस लिन्छ, अर्को मन्त्री लिन्छ, फेरि 36 लाख कि 18 करोड त यो पोखराको लिच्चीबारीमा खर्च भइसकेको छ अरे जग्गा मिलाउनलाई।
यो जग्गा मिलाउनलाई।
आज कान्तिपुर पत्रिकामा छ
अनि एकजना पूर्व मन्त्री पनि त कहिले 7 महिनादेखि 9 महिनादेखि धाको धाइ हुनुहुँदो रहेछ।
धाको धाइ हुनुहुन्छ। अनि रञ्जिता के अरे नागरिक उन्मुक्ति पार्टी अध्यक्ष श्रीमान श्रीमतीको झगडा, उहाँलाई पनि राम्रै धन्दा रहेछ, होटेलको पैसा पनि तिरेको छैन अरे अहिले 70-75 हजार त होटेलको खेल रहेछ।
नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष
दुइटै मन्त्री यो गुप्ता र त्यो रञ्जिता दुइटै लिच्चीबारी हेर्न गएका थिए अरे। भनेपछि के रहेछ त व्यवस्था? हेर्नुहोस् त व्यवस्था, कर्मचारी त्यहाँ ल्याएर लिच्चीबारी खाने खेलमा यी जम्मै व्यवस्था लागेको छ, केन्द्रदेखि यहाँसम्म प्रदेशदेखि जम्मै एमालेका टोटल कार्यकर्ता अपराधी प्रकरणमा संलग्न छन्। गाउँदेखि है, फेरि यहाँदेखि भने आएन। महत्वाकांक्षा बोकेका सिद्धान्तलाई यिनीहरूलाई त देखाउने दाँत मात्रै हो। माओ लेलिन होइन, स्टालिन होइन, धनी गरिब बराबर होइन, यहाँ त सब धनी हुनुपर्ने। अनि यस्ता मान्छेलाई जनताले भोट हालेपछि के उपलब्धि हुन्छ त अपराध नभए? अनि यही बापत 95,000 चाहिँ ऋण बोक्नु भएको छ। अदङ्ग पर्नुहोस् देशभरिका कार्यकर्ता, एमाले काङ्ग्रेसका माओवादीका जम्मै लुटेर पाए कोही छन् त भन्नुहोस् त? अख्तियार छ चाहिँ तपाईँको कुम्भकर्ण, केपी शर्मा ओलीले पानी छम्क्याइदियो भने अलिअलि उठिहाल्छ कुम्भकर्ण।
होइन। अहिले त पछिल्लो समय जागो त, कहिले मोहन बस्नेत, कहिले माधव नेपाल, कहिले भक्तपुरतिरको मालपोत कार्यालयको प्रमुख, कहिले ऊ मेयर 1 लाख रुपियाँ खाना खाँदै
जागो उसले केपी शर्मा ओलीले 1 लाखवाला, अनि यो 134 रोपनीवाला चाहिँ के हुने नि? यो त कुम्भकर्ण छ। यी त इसारा दिएको छ एमालेलाई चाहिँ कारवाही नगर्ने है, तिमी एमाले नियुक्ति गरे मान्छे हो। एमालेलाई त अख्तियारमा छुट छ, एमालेको विरुद्धमा कुनै मुद्दा लाग्दैन। धन्न माधव नेपाल समाजवादी भएर गएछ र मुद्दा लाग्यो। एमाले भएका बेलामा त ललिता निवासमा लागेन नि। भनेपछि के रहेछ त सिस्टम भन्नुहोस् त? संविधानले अख्तियार दुरुपयोगलाई यस्ता भ्रष्टाचारका काण्डमा अनुसन्धान गर्न खोजेर 1 लाखवाला चाहिँ खोज्छ, भेट्दो रहेछ। ठुला माछा त समाउँदैन। यो मान्छेलाई हिजो त यो के राम के गुप्ता छ नि, रामचन्द्र गुप्ता, राजकुमार हिजो थुन्नुपर्ने होइन, कसले बाँकी राखेको छ त?
राजकुमार गुप्ता। अब बलराम अधिकारीको नि अडियो आयो
आइराखेको छ त। अब अरू जम्मैको आउँछ भटाभट त
भटाभटी। बलराम अधिकारीको अडियो चाहिँ आयो, तर उहाँले त राजीनामा दिनुभएको छैन। कसैले पोलेका भरमा राजीनामा दिनु पर्दैन भन्नुभएको छ उहाँले।
भन्ने, उनले त भन्ने नै होइन, त्यो यसैका लागि आएको त। बल्ल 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 जिन्दगीमा एकचोटि मन्त्री भएको केपी शर्मा ओलीको लौठी समाएर, अनि यति त कमाउनु पऱ्यो। बाउ छोरै फेरि लागेका रहेछन्, विदेशमा बस्ने छोरो पनि आएको रहेछ, यहाँ आएको रहेछ।
न्युजिल्यान्डबाट यहाँ आएर बिचरा
न्युजिल्यान्डभन्दा त यहीँ कारखाना, पैसाको कारखाना यहीँ राम्रो छ। अनि राष्ट्रपतिका छोराको पनि र ज्वाइँको पनि र छोरीको र सम्धीको कुरो पनि आइराखेको छ। भन्नुहोस् त कोही चोखो छ? कार्यकर्ता देखिहाल्नुभयो के लामा अरे त पैसा बुझ्यो भने के एकजना पोखराको लामा छ नि, सुधन लामा, जनजाति महासङ्घको पराजित प्रदेश सभा सदस्य, प्रदेश सदस्य, टोटल गाउँदेखि केन्द्रसम्म जम्मै आपराधिक जत्था हो।
सुजन लामा, ती लामाले त बरु जोगाइदिए नि त। अब ती लामाले यसो रेकर्ड
काम नगरे बापत कि पैसाले कि काम गर्नु कि सार्वजनिक गर्छु भनौँ, त्यो दुइटै भिडियो त्यसैले नै सार्वजनिक गरे।
ए
पैसा पनि खाने काम पनि नगर्ने, पैसा चाहिँ खाइसकेछ, बलराम अधिकारीले पनि खाइसक्यो पैसा, काम गरेन, सार्वजनिक गरिदियो ल।
काम चाहिँ गर्दैन। अब यहाँनिर कारबाही हुनपर्ने व्यक्तिहरू को को?
जम्मै तर कारबाही हुँदैन, ल्याएर राख्नुहोस्, हुँदैन।
कारबाही हुँदैन तर हुनपर्ने चाहिँ सबै रञ्जिता श्रेष्ठलाई पनि हो।
हुनुपर्ने चाहिँ जम्मै रञ्जितालाई पनि कारबाही हुनुपर्छ।
रञ्जिताको हकमा त अरू त ल संलग्नताको हिसाबमा मुद्दा लाग्ने भयो। अब सामान्यतया कोही व्यक्तिले हामी कानुनको भाषामा मान्छे मारो भने मतियारको भूमिका खेल्नेलाई पनि त्यो सरस सजाय हुन्छ।
ए भ्रष्टाचारमा पनि हुन्छ, मतियारै हुन्छ,
यसमा चाहिँ कतिको सजाय? रञ्जिता श्रेष्ठ
संलग्नै मान्छे हो नि ऊ।
ऊ त प्रष्ट संलग्नै भएको छ।
प्रष्ट हिजो दुई दुईचोटि गएकी रहेछन्, होटेलको रेकर्ड छ त्यहाँ बसेको, त्यहाँका सरजीवनका मान्छेले भन्छन् होला त्यहाँ गएको, तर यहाँ माथिका मान्छेलाई कारबाही नै हुँदैन। हदै भयो भने तल तलकालाई भयो होला, तर त्यो पनि हुँदैन। एमालेलाई दसखत माफ,
ए अब त्यसो भए यी राजकुमार गुप्ता जसले राजीनामा दिए हुन त उनले भनिराखेको छ नि त, नखाएको विष लाग्दो रहेछ कहिलेकाहीँ
कसैको केही हुँदैन, लाग्दैन। अनि लागिसक्यो किन छोडे त? यिनको उन्नति राम्रै छ अरे, फेरि अनामनगरमा अहिले घर किनेको छ अरे, ऋण लागेर टाट परेका मान्छे गाउँ कमिटीदेखि भ्रष्टाचार गर्नलाई लागेको। हेर्नुहोस् है, एमालेमा गाउँ कमिटीबाट धनी गरिब बराबर त भइगयो। अब यिनको सम्पत्ति छानबिन गरौँ त, छानबिन हुँदैन। फेरि गोकुल बाँसकोटा मचो भने यो पर्छ? पर्दैन। बलराम पनि पर्दैन। अब सामाजिक सञ्जाल र जनताले बढी गरे, अब फेरि अर्को कुनै हनुमानलाई त्यो पद दिन बाँकी छ भने केपी शर्मा ओलीले र राजीनामा दिनुहोस् अर्को दिन्छु भनेर अर्को हनुमानलाई फेरि एक वर्ष जान्छन्, उहाँले खान पाउनुहुन्छ, कमाउँछन्। एक महिनामा एउटा मन्त्रीले करोडभन्दा बढी कमाउँछ अरे, भ्रष्टाचार मात्रै करोडभन्दा बढी।
भ्रष्टाचारबाट।
हेर्नुहोस् त सरुवाको हालत के छ। यो त एउटा जग्गाको हो, देशभरिको के होला भन्नुहोस् त। यस्ता जग्गाका कुरा त देशभरिमा छन् नि यस्ता काण्ड। यो त खालि विवाद भएको कारणले पैसा दियो, काम गरिदिएन, त्यो भएको कारणले बाहिर सार्वजनिक भयो। सेटिङमा भएका काम के होला हालत हेर्नुहोस् त। यो त विवाद आयो, त्यहाँ गुप्ताले त्यो राम के प्रसाद कि रामचन्द्र के गुप्ताको भनाइ भिडियोमा मैले बारम्बार भनेको यो बलराम मान्दै मान्दैन, पैसा पनि खायो काम पनि गर्दैन
ती त भनेका छन् राजकुमार गुप्ताले।
भनेका छन् राजकुमार गुप्ताले। अब त्यो भिडियोलाई त प्रमाणित गरौँ।
तर त्यति बेला यिनै मन्त्रीले अर्काले पोल्या भन भन्थे, तर अब यिनकै अडियो आयो अहिले त चुप।
अब हेरौँ न त के हुँदो रहेछ, हेरौँ। हामी नेपाली जनता छँदैछौँ, अर्कोचोटि यो गुप्तालाई पनि भोट हाल्छन्, त्यो बलराम अधिकारीलाई पनि जनताले भोट हाल्छन्। पक्का हाम्रो प्रतिनिधि यो रहेछ।
त्यो त ऊ काभ्रेतिर एकजनाले जितेरै आयो त झ्याम्मै 70 करोड।
कमसेकम 70 करोड त जितेर आयो। अनि नेपाली जनता अपराधी खोजेर भोट हाल्छन् त के गर्नुहुन्छ?
त्यो
अपराधी अपराधीको शासन हुन्छ अब
जनतातर्फ नजाउँ, यतैपट्टि चाहिँ एकपछि अर्को गरेर झोलै झोलामा पैसा खान पर्ने, त्यो पनि फेरि तल त्यो स्थानीय तहदेखि मेयरदेखि मालपोत भवन, अब अनेक अनेक यहाँ चाहिँ ठाउँ नै पछि भ्रष्टाचार, यो किन महल आयो?
जम्मैबाट, कुनै चोखो छैन, कोही चोखो छैन। म भन्दैछु, प्रकाशमा आएका अख्तियारले समाएका 1-2% त्यो बाहेक त अरू सब गुपचुप हुन्छन्। विवाद यो त विवाद आएर न प्रकाशमा आयो, गुपचुप रूपमा त गरिदिएर त्यो जग्गा दर्ता भइदिए भए त समस्या थिएन। यस्ता सेटिङमा भएका सेटिङ बिग्रेन नि यसको बजारमा दैनिक 50औं हुन्छन् यस्ता काम। गिरिबन्धु जस्तै त हो नि। यो मन्त्रीले पनि थाहा पाएर नि केपीले गिरिबन्धु खाना हुन्छ र मैले लिच्ची बारी खानु हुँदैन, लिच्ची बगैँचा यही हो।
काम सकेपछि त माझी खोलामा माछा झरी।
अनि माधव नेपालले ललिता निवास खानुहुन्छ र यो गुप्ताले खानु नहुने, बलराम अधिकारीले खानु नहुने। र घुसको सिद्धान्त के हो भने प्रधानमन्त्री खाँदैन, मन्त्री खाँदैन, किनभने प्रधानमन्त्रीलाई डर आउनुहुन्छ, घुस खाएर तलमाथि भने निकालिदिइहाल्छ।
ए
अनि मन्त्री खाँदैन, सचिव खाँदैन।
ए
अब यहाँ सचिवले यति, मन्त्रीले यति, एकदम चाहिँ मिले मक्तब रहेछ। हेर्नुहोस् त त्यहाँ भूमि सुधार सचिवको पनि 5 लाखको हिसाब आउँछ त्यहाँ, उनका छोराको कुरो पनि आउँछ बलरामका। भनेपछि जम्मै मिलेर राष्ट्रिय उद्योग रहेछ यो भ्रष्टाचार भने त। अनि जम्मै माथि प्रधानमन्त्रीबाटै खान थालेपछि अनि तल पिउनसम्म पुग्दैन त, पिउनसम्म पुग्छ। अहिले त बिना पैसा भन्नुहोस् है, म कुनै अड्डामा काम हुँदैन बिना पैसा, सरकारी अड्डा। पिउनले यताको फाइल अर्का ठाउँमा लाग्दैन। उसले के भन्छ, प्रधानमन्त्रीले गिरिबन्धु खानु भने मैले यो फाइल लगेको बिना पैसा किन गर्ने? सामान्य प्रशासन मन्त्रीले त्यत्रो पैसा खानु भने म किन खानु नहुने? जम्मै जो गाउँको मुखिया उही फलानु गरुवा भनेपछि अरूको के होला हालत, मुखियाकै यस्तो छ हालत भनेपछि जम्मै गाउँका प्रजा त जम्मै खाने, कार्यकर्ता जम्मै खाने, अखिल जम्मै खाने।
जनजातिवाला जम्मै खाने भनेपछि कसरी यो देश रहन्छ?
अनि एउटा विषय बताइदिनु त, तपाईँले डे वानदेखि नै यो व्यवस्था, यो सिस्टमको खराबीको कारणले गर्दा यो भ्रष्टाचार मौलायो भन्दै आउनुभएको, भ्रष्टाचार मौलाइएको पनि देखिराखेकै छ। तर हाम्रो देशमा त कैयन सिस्टमहरू प्रयोगमा आए, ती सिस्टमहरू रहँदाखेरि पनि तपाईँले नै चाहनुभएको संवैधानिक राज संस्था सहितको सिस्टम रहँदा पनि लाउडादेखि चेजेदेखि अनेकन भ्रष्टाचारका काण्ड थिए नि त।
होइन, सुन्नुहोस्, त्यतिखेर कारवाही पनि भएको थियो। उदाहरण भन्नुहोस्, खुमबहादुर खड्का 47 साल, म 47 सालको संविधान हुनुपर्छ भन्नेमा छु। 47 सालको संविधान हुँदा खुमबहादुर खड्का चाहिँ तपाईँको के अरे अर्को छ नि चिरञ्जीवी वाग्ले, त्यसपछि ल्याएर के गुप्ता, जयप्रकाश गुप्ता, आइजिपी मात्रै 10 जना 12 जना आइजिपीलाई मुद्दा लाग्यो।
चिरञ्जीवी वाग्ले, जयप्रकाश प्रसाद गुप्ता,
राजस्वका कर्मचारी दुई कति 50-100 जना मुद्दा लाग्यो, अहिले पनि तारी लिँदैछन्। गोविन्दराज जोशी भयो नि कारबाही।
अहिले नि त पूर्व प्रधानमन्त्रीलाई नि मुद्दा त परिरहेको छ नि त, माधव नेपाल।
अब पञ्चायतकाल कहाँको भूपू प्रधानमन्त्री यो त हो, अरू के भयो त? जम्मैलाई पर्यो कि त्यो छेडखानीमा पर्यो? हिजो ललिता निवासमा चाहिँ नपर्ने, अहिले अख्तियार पनि के हो यो? कसको भोटेको कुरो हो यो? टोक्नुपर्छ, जम्मैलाई टोक्नुपर्छ, चोर जतिलाई। अनि निर्देशन दिएर गएकालाई चाहिँ टोक्ने। अनि यो ललिता निवास किन नगर्ने, गिरिबन्धु किन नगर्ने, केही छ त अख्तियारको भनेपछि। अनि पञ्चायतकाल भन्नुहोस्, तुलसी गिरी, भेषबहादुर थापा, हेमबहादुर मल्ल चाहिँ त के आइजिपी के डिबी लामा, अनि राजाको भाइको एडिसी भरत गुरुङ, राजाको भाइ धीरेन्द्रको श्री 5 खोसियो, कारबाही त भएको थियो नि त। अहिले हेर्नु त ठुला ठुला माछा किन कारबाही हुनु पर्दैनन्? ठुला माछा देखिएको भनेको यही पनि भन्नुहोस् न, माधव नेपाल एमालेमा बसिराखेको भए यो चाहिँ पतञ्जलीमा पनि मुद्दा पर्दैन थियो, आउँदैन थियो।
ए आउँदैन त्यो।
त्यो त लाटालाई पनि थाहा छ नि। ललिता निवासमा नआउने पतञ्जलीमा आउने भनेपछि त्यो त राजनीतिक कुरो हो। टोपबहादुर रायमाझी माओवादीमा बसिराखेको भए मुद्दा आउँदैन थियो, उसले गयो। अनि त्यो भुटानी शरणार्थीमा त्यो टेकनाथ रिजालले भने जति मान्छेका नाममा किन मुद्दा आएन? ती मान्छेलाई थुनिदिएपछि त्यो न्यायाधीश किन दुर्गममा सरुवा भयो? अनि उच्च अदालतबाट बालकृष्ण खानलाई छुटेपछि सरकारी वकिल किन सर्वोच्च गएन? जम्मै सेटिङमा छ भनेपछि अब के भन्नुहोस् त, अब तुलना गर्नु पर्यो नि त। भ्रष्टाचारको ग्राफ ट्रान्सपरेन्सी इन्टरनेसनल लगायत जम्मै संस्थानले नेपालमा भ्रष्टाचार व्याप्त छ, भ्रष्टाचार माथि चढ्दैछ। अनि यो त सिङ्गापुर बनाउने संविधान, सब एसियाको माथि पुर्याइदिने, पुगेको माथि, प्रचण्डका छोरी ज्वाइँ जति जम्मै माथि पुगे, प्रचण्ड पनि माथि पुगे, जनता कोरिया र तपाईँको खाडीमा बेल्छ कस्तै छ। त्यसैले यो संविधानको समस्या हो। यो संविधान अन्तर्गत जोसुकै ल्याउनुहोस्, ठोरीमा जन्मेको रामलाई प्रधानमन्त्री बनाउनुहोस्, केपी शर्मा ओलीभन्दा भ्रष्ट हुन्छ, साधन भ्रष्ट छ।
ए
त्यसैले म के भन्छु भने यो संविधानको समस्या हो। भ्रष्टले अख्तियार नियुक्ति गर्छन्, नेपाली जनताले आफैलाई नियुक्ति गर्ने मान्छेलाई कारवाही गर्छ।
अनि यो ल अब यहाँले भन्नुभयो जस्तै 47 कि संविधान ल्याइयो भने पनि त्यसमा पनि त संवैधानिक परिषदको परिकल्पना छ, संवैधानिक परिषद र संवैधानिक अङ्गहरू त्यसै गरी नै सिर्जना हुन्छन्।
होइन, यस्तो गर्नुपर्छ, सजिलो छ उपाय। तपाईँले बिउ राम्रो रोप्नुभयो भने फल राम्रो फल्छ। बिउ रोप्नका लागि निर्वाचन एउटा कानुनी व्यवस्था अथवा संवैधानिक व्यवस्था के गर्नुपर्छ भने निर्वाचनमा उम्मेदवार हुनुभन्दा अगाडि त्यसले निर्वाचन आयोगमा अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा म चुनाव लड्न जाँदैछु, मेरो सम्पत्ति जाँचबुझ गरेर हेर्देऊ, म भ्रष्टाचारी हुँ कि होइन भनेर पहिले निवेदन दिने। त्यसले जम्मै सम्पत्तिको विवरण हेरेर भ्रष्टाचारी हो भने भ्रष्टाचार मुद्दा चलाउने, होइन भने यो मान्छे भ्रष्टाचार गरेको देखिएन भनेर चिठी दिएपछि मात्रै निर्वाचन आयोगले पार्टीको टिकट जस्तो भ्रष्टाचारको चाहिँ सर्टिफिकेट आएपछि मात्रै निर्वाचनमा चुनाव लड्ने व्यवस्था गरिदिनुहोस् त।
त्यसरी त कोही पनि चुनाव लड्न पाउँदैनन् होला नि फेरि।
अब भइगयो त, इमान्दार आउँछ नि त भ्रष्टाचार नगर्ने।
त्यो गर्नलाई तपाईँहरू भ्रष्टाचार गर्दिन भन्न पनि नछोड्ने त्यो व्यवस्था किन गर्नुहुन्न? निर्वाचन आयोगमा मतदाता चाहिँ नोमिनेसन फाइल गर्नु अगाडि पहिले नै त्यो प्रमाणपत्र राख्नु पर्यो ठिक्क अख्तियारबाट बनाएर, अथवा निर्वाचन आयोगमा गयो त्यो प्रमाण नलिएर भने फाइल अख्तियार पठाइदिने, ल यसको सम्पत्ति जाँचबुझ गर, 7 दिनभित्र प्रतिवेदन देऊ मलाई। उसले भ्रष्ट छ भनौँ भने त्यसको नोमिनेसन दर्ता भएन, अनि न शुद्ध बिउ रोप्नु पर्यो। अनि सबभन्दा ठुला अपराधीलाई जनताले भोट हाल्ने, चुनाव लड्न दिने, 17,000 हत्यारा र तपाईँको टाउको काट्नेलाई, हाइज्याकरलाई अनि के उपलब्धि आउँछ त? त्यो अघि मैले भने नि, तिते करेला रोप्छौँ अनि स्याउ फलेन भनेर गुनासो गर्छौँ। त्यो तिते करेला रोप्ने व्यवस्था हटाइदिउँ न, एउटै कामले हट्छ। निर्वाचन सम्बन्धी कानुनमा एउटा दफा संशोधन गरिदिउँ, निर्वाचन लड्नुभन्दा अगाडि अख्तियारबाट भ्रष्ट छैन भन्ने कुरोको प्रमाण पेश गर्नुपर्नेछ। कमसेकम सम्पत्ति त जाँचिन्छ नि। अनि यी गुप्ता र बलराम र अनि यी केपी शर्मा ओली र प्रचण्ड त आउँदैनन्,
अब तपाईँले सम्पत्तिको कुरा गरिहाल्नुभयो, यही सरकारले नै एक वर्ष भयो सम्पत्ति विवरण सार्वजनिक गरेको छैन।
किन गर्ने त? कमाइसकेकै छैन, त्यो किन सार्वजनिक वितरण नगर्ने भन्दाखेरि कमाउनुपर्छ। त्यहाँ त हिजो त कम राखेको छ, यही गुप्ता छ नि मन्त्री राजीनामा दिने, त्यसले सम्पत्ति विवरण भर्या भए त अहिले फस्दो त मान्छे। हेर्नुहोस् त, सम्पत्ति विवरण एक वर्ष भयो उहाँले भर्नुहुन्न, सार्वजनिक छैन। के हो त यो? भ्रष्टाचारको कुरो होइन। तर जहाँ त जनताले यसैलाई भोट हाल्छन् फेरि। त्यसैले नेपाली जनता कुन जातको धान रोपो त थाहा छ, कुन जात रोपो भने फल्छ त्यो पनि थाहा छ, कुन गाई पालो भने बढी दुध दिन्छ त्यो पनि थाहा छ। नेता रोप्ने बेलामा अपराधी रोप्छ, भ्रष्टाचारी रोप्छ, जे रोपो त्यही फल्छ। अहिले फलेको त यही त हो नि जम्मै। त्यो छनौट गरिदिएको भए, भ्याक्सिन लगाइदिए भए त यो समस्या आउने थिएन। र उहाँहरू यदि यो देशमा भ्रष्टाचार निवारण गर्न चाहनुहुन्छ कोही भने निर्वाचनको कानुनमा त्यति एउटा संशोधन गरिदिउँ, अख्तियारबाट यो मान्छेको सम्पत्ति रीतपूर्वक छ, यसले भ्रष्टाचार गरेको देखिएन, एक घन्टामा फेरि छानबिन गर्न सकिन्छ। त्यसको पैतृक सम्पत्ति कति, कति ट्याक्स गर्यो, कति कमायो, अहिले कति छ, हिसाब गर्ने निस्किहाल्छ। एउटा कर्मचारीले 2 घन्टा निकालिदिन्छ भनेपछि जम्मै रोक्नेको हुन्छ नि। तर कोही पनि यसतर्फ छैनन्। जनतालाई बेकुफ बनाउँदा चाहिँ हामी भ्रष्टाचार गर्दैनौँ भन्ने, सम्पत्ति विवरण नभर्ने, कार्यकर्ता ल्याएर झोलाको के के मेजिक झोला कि के भन्ने रहेछ, झोला पनि हँसिया हतौडा झोला होला त, हैसिया हतौडा झोलामा पैसा बोकेर आउने, त्यो कान्तिपुरमा झोलाको नाम पनि छ त्यहाँ, जेब्रा झोला।
जेब्रा झोला
यो जेब्रा झोला भनेको हँसिया हतौडावाला झोला होला, झोले झोला, झोले छ नि अहिले त आएको, त पनि झोले म पनि झोले, त पनि झोला बोकेर मन्दिरलाई घुस, म पनि झोला बोकेर मन्दिरलाई घुस। यो झोलेको मैले सुरुमै भनेको थिएँ नि, यो झोलेको अर्थ यो है, झोला बोकेर आऊ। अब त पद नियुक्ति गर्ने पाइने होइन, सरुवामा पनि झोले, झोलेले झोला बोकेर आइहाल्छ।
त्यो त त्यसै अन्तर्गत नै 78 लाखसम्म पुगेकै हो। तर अब यो एक खालको यो परिस्थितिमा पनि दुनियाँ जग हसाई हुँदाखेरि पनि, यत्रो धेरै आलोचना हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ छुँदैन। यो जस्तो सरकार सञ्चालनमा बसेकाहरूलाई जो अहिले बसिरहेका छन् राज्य सञ्चालनमा, यति धेरै बेइज्जती भइसकेको छ। हिजोको सरकार चाहिँ खतम थियो, हामी सुशासन दिन्छौँ भनेर आएको, नीति बोकेका दुई ठुला दलले काँध थापेर ल्याएको यो सरकार यत्रो दुनियाँ जग हसाई हुँदाखेरि पनि चुप,
त्यो चाहिँ के छ भने त्यो नकचराको औषधि हुँदैन भन्छ नि।
नकचरा हुन् यिनीहरू।
औषधि छ, सुतेका मान्छेलाई तपाईँ उठाउन सक्नुहुन्छ, सुतेको बहाना गरेर सुत्ने मान्छेलाई कहिल्यै उठाउन सक्नुहुन्न, किनभने त्यो सुतेकै छैन, बहाना मात्रै गरेर आँखा चिम्ले छ, सुतेको छु भन्छ। उनीहरूको उद्योग त्यही हो। नभए त्यो भ्रष्टाचारी त हेर्नै नसक्ने, खान पनि खान्न, खाना पनि दिन्नले किन सम्पत्ति विवरण नभराएको? भ्रष्टाचार गर्न सजिलोका लागि सम्पत्ति विवरण भने त चोर पक्रिन्छ, त्यसैले यो जम्मै दुनियाँ बेकुफ बनाउने काम हो यो। यी जम्मै भ्रष्ट हुन्। यो संविधान पनि भ्रष्टाचार अन्तर्गत भ्रष्टले र अपराधीले बनाएको संविधान, त्यस अन्तर्गतका जम्मै मान्छेहरू यही देखिन्छन्। अब गर्नुहुन्छ के त? त्यसैले म चाहिँ यसको बिउमै खराबी देख्छु र विषको वृक्ष रोपेर अमृत फल्दैन। जो रोप्ने बेलामा नेपाली जनताले विषको वृक्ष रोप्ने, हेर्नुहोस् त चितवनमा माडीमा छँदा खाँदाका मान्छेलाई बम पड्काएर, बस पड्काएर मान्छे, बम पड्काएर मान्छे मार्ने, त्यो अहिले सुशासनका एकदम भाषण गरेर हिँडेको छ त्यो मान्छे। त्यही एरियामा फेरि माओवादीलाई भोट हाल्छ जनताले। अनि के छ त? केही छ? त्यसैले यो जम्मै प्रणालीको समस्या हो र हामी नेपाली जनताको पनि समस्या।
जनताको चाहिँ कसरी?
हामी चाहिँ ठिक चिज छान्न सक्दैनौँ, हाम्रो दृष्टि दोष छ, बिउ राम्रो रोप्दैनौँ, खराब बिउ रोप्छौँ अनि राम्रो उत्पादन हुँदैन, अनि चिया पसलमा बसेर गनासो गर्छौँ, ए यसो भएन भनेर। हेर्नुहोस् त देशभरिका एमालेका कार्यकर्ताले कसैले विरोध गर्छ यो मन्त्रीको? हामीहरूलाई दाग लाग्यो, यस्तालाई अविलम्ब कारबाही गर भनेर कसैले भन्छ? भन्दैन। जम्मैको उद्योग त यही हो, जम्मै झोले।
अब त्यही स्पेन प्रकरणमा संसदमा रासोपाको एउटा नेत्रीले प्रश्न उठाइन्, भोलिपल्ट आफैलाई डर लाग्यो कि के भयो, मैले कहाँ त्यसो भनेको र पनि भनिन्। भलै यो विषय सार्वजनिक भयो, अहिले छानबिनसम्म पुग्ला कि जस्तो पनि देखिन्छ, के हो।
अहिले जे होस् छानबिन त हुन टालो
तर अब त्यो विषय उठ्दाखेरि त के भन्थे एमालेका नेताहरू, भाइरल हुनलाई देशको प्रधानमन्त्रीमाथि आरोप लगाउने भन्थे।
हो। दक्षिण कोरियामा प्रधानमन्त्री कानुनको शासनमा चाडा थुनामा छन् राष्ट्रपति। यहाँ पनि अनुसन्धान हुने एउटा पनि बाँच्दैन। यो लोकतन्त्र आएपछिका प्रधानमन्त्री एउटा पनि बाहिर हुँदैन। तर अब दुर्भाग्य छ हाम्रो देशमा, अख्तियार सरकारवालाले क्याप्चर गर्छ, निर्वाचन आयोग दलवालाले क्याप्चर गर्छन्, कुनै समय अङ्ग निष्पक्ष छैन, अनि भ्रष्टाचारका काण्ड झोलेले झोला बोकेर आउँछन्। त्यसैले यो जम्मै प्रणालीको असफलता हो। असफल प्रणालीबाट, बिग्रेको गाडीबाट तपाईँ गन्तव्य पुग्नुहुन्न। बिग्रेको क्यामेरा बोकेर तपाईँको पत्रकारिता चल्दैन। अहिले ठ्याक्कै यो बिग्रेको क्यामेरा भयो। अब कि बनाउन पनि एकदम संशोधन गरेर बनाउँछौँ भन्थे, अब सरकारै अल्पमतमा परेछ। हेर्नुहोस् त संविधानको गाई यात्रा, 2/3 सरकार छ, राष्ट्रिय सभामा अल्पमतको छ। हेर्नुहोस् त व्यवस्था कस्तो,
प्रतिनिधि सभामा स्पष्ट बहुमतको सरकार,
2/3 छ।
2/3। अनि अब यो सरकारमाथि नैतिक सङ्कट चाहिँ खडा भयो नि त।
गजब, जोसित नैतिकता छ त्यसको न नैतिक हुन्छ।
अनि कुनै विधेयक पारित गर्नु पर्यो भने
नैतिक चाहिँ 12 बुँदेमा लगेर बुझाइसकेर आएका छन्। एउटाले बाहुनले चाहिँ रक्सी खान र सुँगुर सुँगुरको मासु खान थालेछ, अनि यतिरो जात जाँदैन भने यो जात जाने जनै मैले घरैमा राखेर आइरहेछु, जनै नभए त जे खाए नि भइगयो नि। 12 बुँदेमा बुझाएर आएका छन्। अनि के गर्नुहुन्छ त? नकचराको औषधि छ छैन।
त्यसो भए यो सरकारलाई अब आगामी दिनमा अप्ठ्यारो पर्न सक्ने परिस्थिति हुन्छ कि हुँदैन?
अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि यहाँ सरकार परिवर्तनको केही सङ्केतहरू देखिन्छन्।
कसरी परिवर्तन?
अब केपी शर्मा ओलीलाई दामै राख्न पाएका छैनन् 12 बुँदेवाला काममा, उनको प्रधानमन्त्री कन्फर्मै भएको छैन। प्रचण्ड गार गार गुरगुर गर्न थालिसक्यो। उता फेरि स्वदेशको ब्याट्रीबाट चल्दैन, विदेशी ब्याट्रीबाट चल्ने मान्छे हो। केही चार्ज भएर आयो होला नि त ब्याट्री। 1 घन्टा भाषण गरेछ संसदमा। अब उसका पनि चाहिँ तपाईँको पेटमा मुसा गराउन थाले अरे, छोरी र ज्वाइँका पेटमा मुसा गराएको, सुत्नै हुँदैन अरे रातभरि। अब प्रचण्डका के अरे केपीका पेट भरिसके, अब अर्कालाई पनि त पालो दिनु पऱ्यो नि त, स्वाभाविकै हो नि। यो भागशान्ति जाए नेपालमा। त्यसैले अब यो उपेन्द्र यादवले जुन विश्वास फिर्ता लिए, योजनाबद्ध केही हुनसक्छ है यहाँ,
ए
यो केही सुरुवात हो यो। त्यसैले म त भन्न सक्दिनँ, 1 वर्ष पुगेपछि सरकारको आयु सकियो, संविधानै त्यस्तो छ, त्यसैले सरकार जान पनि सक्छ।
सरकार परिवर्तनका जे खालका होहल्लाहरू आइरहेका छन्, मानौ अहिले अब काङ्ग्रेसले त काँध थापिदिइराखेको छ, भलै उसको एउटा खेमाले असन्तुष्टि जनाए तापनि शेरबहादुर देउवा टसको मस भएनन् भने काङ्ग्रेस र एमाले मात्रै मिल्दाखेरि पनि प्रतिनिधि सभामा सरकारको अङ्कगणितमा समस्या हुँदैन होला। तर राष्ट्रिय सभामा अहिले नै जसरी सबै मिल्दाखेरि पनि परिस्थिति फरक परिरहेको छ, आगामी दिनमा सरकारले चाहेका कुनै काम गर्न समस्या हुन्छ कि हुँदैन?
किन हुँदैन काम? किन भ्रष्टाचार गर्न समस्या छँदै छैन, गर्ने त्यति हो।
हजुर।
अनि के को समस्या हुन्छ? ऐन नल्याइदिने नि सिद्धियो। के ऐन ल्याउँदा जसले मान्दैन त्यसलाई पनि भागशान्ति दिन्छु भनेर ल्याउने। त्यसैले भ्रष्टाचार गर्न अपर हाउस सोध्नै पर्दैन। तल्ल छँदैछ बहुमत, भ्रष्टको अखडा हो यो। यो त जम्मै चाहिँ तपाईँको यो चाहिँ भुटानी शरणार्थीको उत्पादन न हो यो। केपी शर्मा ओली, आर्जु देउपा, के शेरबहादुर, केपी शर्मा ओलीकी श्रीमती लगायतलाई बचाउन गठन गरे भएको सरकार होइन र यो। त्यो त लाटालाई पनि थाहा छ। त्यसैले यो केही देश र जनताका लागि केही गर्नुपर्ने हो भने चाहिँ अप्पर हाउसमा छैन भनेर के मतलबै छैन यहाँ। ऐन पनि चाहिँदैन, केही पनि चाहिँदैन, घुस खान पाइहालिन्छ। अख्तियार कुम्भ निन्द्रा छँदैछ। अब के सुँगाइदिन्छन् सरकारवालाले अख्तियारलाई? उसले एकदम मस्तसँग सुतेको छ, अलिअलि खान्छ होला। टोक भने ठाउँमा टोक्दो रहेछ, अरू ठाउँमा टोक्दैन, के गर्नुहुन्छ त?
ए होइन, त्यो त अख्तियारको पाटो रह्यो। मैले यहाँनिर चाहिँ ऐन बाहेक अरू कुनै पनि कुरामा सबैले छोडेर गए पनि काङ्ग्रेस र एमाले मात्रै मिल्यो भने केही फरक,
बसे पनि भन्छ घुस खानलाई पाइहालिन्छ, सरकार जाँदैन। मन्त्रीले झोला झोला पैसा खाने छ, कार्यकर्ता झोले छँदैछन्,
अडियो भटाभट आइहाल्छ।
आइहाल्छ। त्यो चाहिँ काम नगर्दै बापतको अडियो है, फेरि पैसा पनि खाने, काम नगरे बापत गरेको अडियो हो, त्यही हो।
अनि अरूतिर अडियो सार्वजनिक,
अझ अडियोको काम चाहिँ त्यति हो।
पैसा खाएर यदि काम गरिदिएको भए ठिकै थियो,
यो जम्मै गुप्चुप भइहाल्छ नि, निस्किँदैन त। किनभने त्यही गुप्ताले भनेको छ नि, मल्लामले पैसा पनि लगो काम पनि गर्दैन भनेर त भिडियोमा देखिन्छ नि त। अब त नोटको नम्बर टिपेर दिएको छ अरे फेरि
नोटको नम्बर झोला यो त्यो सबै सहित अख्तियारमा गयो।
जम्मै जम्मै थोक आउँछ हो
तर अब त्यो अख्तियारमा यसरी विषय जाँदाखेरि पनि ती मन्त्री मैले नखाएको विष लाग्यो।
भन्ने जेसुकै गर्नु त उनको कुरो हो। त्यो त ज्यान माराले पनि ज्यान मारा मारै भन्दैन नि, त्यो त विवादै भएन नि। तर अख्तियारले कारबाही थुनिसक्नुपर्ने होइन अहिले।
अहिले।
खोइ त छ केही सानसुन केही छ छैन। खरदार र सुब्बा समाएर हिँडेको छ, 1 लाख पक्रेर हिँडेको छ। यहाँ करोड करोडका लाख लाखका कुरा आइसके, उसले चाहिँ 1 लाखका कुरा समाउँछ।
यो एउटा चाहिँ यो यसरी 1 लाख 10,000 20,000 जति पनि अथवा लाख करोडसम्म यो जुन भ्रष्टाचारको जुन यो जालो छ, यो भ्रष्टाचार गर्नेहरूले आफू मात्रै गर्छन् कि यिनीहरूको एउटा सञ्जालै हुन्छ सबैलाई बुझाउने?
जब होइन जम्मै सञ्जाल छ, केन्द्रदेखि गाउँदेखि यी तल्लाका ती झोलेका संस्था छन् नि पार्टीका, ती जम्मै घुस बोक्ने अखडा हुन्।
ए
कुनै एउटा विश्वकर्माले त कान्तिपुरमा लेखेको थियो, यी टोटल कार्यकर्ता भ्रष्टाचारका एजेन्ट हुन् भनेर
यो राजनीतिक दलहरूका
राजनीतिक दलका। अनि के गर्नुहुन्छ त? यिनीहरूको अर्को धन्दा छ त? छैन केही पनि। देश देखिहाल्नुभयो, दिनानुदिन उँधो जाँदैछ, रोजगार एउटा छैन, खालि सरकारी सम्पत्ति खाने, अनि यही झोला बोकाउने, झोला दिने, पैसा खाने, यो यस्तो हालत छ भने अरू संवैधानिक अङ्गमा के होला हालत? म भन्थेँ नि हरेक पद बिक्रीमा हुन्छ भनेर। हेर्नुहोस् त यहाँ सरुवा पनि पैसामा हुँदो रहेछ। के गर्ने त? जनताले विद्रोह गरे केही होला, जनताले विद्रोह गरे केही होला।
सरुवा नियुक्ति बढुवा,
अब जनतै यस्तै यस्तै चाहिँ त कोदो रोपेर हिँड्छ भने भात, धानको भात खान पाइँदैन, कोदो खानु पर्छ, चित्त बुझाउनु पर्यो।
त्यही भएर हो त प्रचण्डले यो गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठुलो विस्फोटतिर जान सक्छ।
हो हो, उसलाई प्रधानमन्त्री दिएपछि जम्मै हुन्छ, उसले खान पाउनु पर्यो। खेल उत्सव त्यति हो। विस्फोट अवस्था त तिन कुना विस्फोट हुन आँटेको थिएँ नि, तिम्रै कार्यकर्ता चाहिँ तपाईँको गौर र वीरगन्जतिरका ल्याएर लुटेर ठेगान लाग्यो। त्यहाँ कोरिडोरमा 7वटा बस्थे, तिनै मान्छेले जम्मै आगजनी र लुटपाट गरेको अनुसन्धान लगाएर दुर्गा प्रसाईका टाउकामा हालिदिए। त्यसैले अब फसिरहेका छन् उनी त, उनकै आफ्नै बुद्धिले फँसिया, गुड्डी हाँक्दै थिए भारतको मेरो भन्थ्यो।
फसिरहेछन् नि अब त।
प्रचण्डले भारतलाई 10 वर्ष पाल्दा यहाँ पठाएन, उहाँ घोक्रे ढाक लाएर पठाइदियो।
अनि यो समिति जुन छ नि, अब ती दुर्गा प्रसाई उता चिसो छिडीमा पुग्न साथ त्यो समिति पनि अब के हो के हो, अब त्यो समितिका नेतृत्वमा रहेका व्यक्ति जो छन् ती हिजो चाहिँ म अमुक दल छोडेँ भने अहिले त्यो दलको के हो मलाई त कारवाही गर भनेर निर्वाचन आयोगतिर धाए। त्यहाँनिर पनि त्यो समितिको संयोजकबाट अहिलेसम्मको भूमिका लागि तपाईँलाई धन्यवाद, अर्को एउटा स्वतन्त्र हैसियत भएको व्यक्ति खोज्छौँ भनेर त्यो समिति लागे देखियो।
राम्रो राम्रो खोजिहाल्नुपर्छ। यिनीहरूको पनि 87को लौरो टेक्नेको पनि अझै इच्छा अनुशासनमा पनि छ, यहाँ प्रधानमन्त्रीमा पनि छ। राजाले आएपछि यस्ता यस्ता तुलसी गिरीले डुबाएर गयो, अर्को आएर 87 वर्षकोले फेरि राजा डुबाएर जानु गयो। आइसकेको उठिसकेको आन्दोलन पात्रको छनौट ठिक नभएपछिको परिणाम हो यो। कथा राम्रो, पात्र नराम्रा। 87 वर्षको बुढोलाई हिरो बनाएपछि सिनेमा चल्छ। 20 वर्ष पट्ठो केटा ल्याएर हिरो बनाए भए एकदम हेर्न आउँथे। त्यसैले यो पनि पात्रको छनौट गलत हो, सिनेमा चलेन। अब सिनेमा नचलेपछि उहाँ पनि फेरि अनुशासन समिति अर्को प्रवक्ताले हटाउने अरे। अब त त्यो पनि राम्रो हो व्यवस्था,
राजा ल्याउने भनिएको दल यति धेरै विवादमा मात्र होइन, फुटको सङ्घारमै पुग्यो।
ठिकै छ। यिनीहरू त कहिले पार्टी नै होइन नि हो, स्वतन्त्रको सङ्गठन हो, स्वार्थ मिलेन। लिङ्गदेलको कमजोर छ राप्रपामा, अब चुनाव हार्छु भनेर अरू जम्मैलाई निकाल्दैछ। मैले बुझेको त्यति हो। उसलाई भोट नहाल्ने जति हरेक मान्छेलाई कारवाही गर्छ ऊ। भनेपछि राप्रपा ध्वस्त, कमल थापाले 10-12 वर्ष ध्वस्त पऱ्यो, लिङ्गदेलले 3-4 एकै वर्ष चाहिँ एउटै कार्यकालमा ध्वस्त पार्ने भयो। र यी नक्कली जति ध्वस्त हुँदै गए नै राम्रो हो। नेपालमा फेरि नक्कली माल मात्रै बिक्छ, सक्कली बिक्दैन, चिन्दैनन् चिन्दैनन्, राख्दै राख्दैनन्।
चिन्दैनन् होइन नेपाली जनताले, जानकारी पनि राख्दैनन् कि जानकारी राखेर पनि बुझ पचाउँदै अथवा होइन यो चोटि चाहिँ गर्ला कि भनिहालो भने जस्तो गर्छन्।
होइन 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 होइन, बिग्रेको के भयो भने नेपाली जनता इमान्दार छ, इमान्दार भएर बिग्रेको। जसको पैसा खा त्यसैलाई भोट दिन्छ। अब चाहिँ आउँदो निर्वाचन, स्थानीय निर्वाचन र संसदको निर्वाचनमा अब जनता बेइमान हुनु पर्यो। पैसा खोजी खोजी खाने, जसको पार्टीमा पनि जाने, भोट चाहिँ जसले खर्च गर्दैन, जसले प्रचार गर्दैन र इमान्दार मान्छे छ त्यसलाई हालिदेऊ न, एउटै निर्वाचनबाट समस्या समाधान हुन्छ। अब चाहिँ देशका लागि जनताले बेइमानी काम एकचोटि गरिदिनु पर्यो। अहिलेसम्म चाहिँ बेइमान गर्दैनन्। मलाई एउटा चितवनको मान्छेले भन्थ्यो, अब हरेक पार्टीमा हरेक पार्टीका उम्मेदवारमा भोज खान पनि गयो, रक्सी खान पनि गयो, पैसा पनि ल्यायो। अब भोलि बिहान भोट हाल्न जानु छ, बेलुका कसलाई हाल्ने त भोट भनेर सोचेछ। अनि उसले एउटा जजमेन्ट त गर्नु पऱ्यो, फलानामा गएको मासुका टुक्रा ठुला, त्यसकामा रक्सीको गिलास पनि ठुलो, फलाना कहाँ गएको मासुका टुक्रा साना, रक्सीको गिलास पनि सानो, अनि यही ठुलो मासुको चोक्टा र ठुलो गिलासलाई भोट हालिदिन्छु भन्नु, भोट हालो यिनीको। हेर्नुहोस् है, यस्तो छ।
त्यसरी ठुलो मासु र गिलासलाई भोट हालेको भए त रासोपा, यही नागरिक उन्मुक्ति, जनमत र स्थानीय तहका चाहिँ ती बालेन अर्काहरू ती सबै मासु खाएर जितेर आएका हुन्,
होइन, यो सहरको बाहेक भन्दैछु म, सहर बाहिर।
सहरभन्दा बाहिर
सहर त यी पार्टीका पकडमा कोही छँदै छैन,
हट्दै गइसके।
हट्दै गएछ। अब गाउँ चाहिँ फेरि जनताले ती पार्टीका कार्यकर्तालाई जगटेर राखेको छ। कसरी गएर तैँले चाहिँ मेरो पार्टीलाई एमालेलाई भोट हालिदिनुहोस् भने तेरो वृद्ध भत्ता रोक्छु भन्दो रहेछ, कसलाई सिफारिस दिन्न भन्दो रहेछ, कसलाई के गर्दिन भन्दो रहेछ। तर्साएर त्यो सामन्तले तर्साए जसरी तर्साएर राखेको छ। जनता त्यो जगटिएकोबाट निस्किनै सक्दैन। इमान्दार छ फेरि, बाहिर दिन्छु दिन्छु भनेर त्यो गोप्य गोठमा अर्कै छाप लगायो हुन्छ नि, त्यो गर्दैन फेरि। त्यसैले अब चाहिँ एकचोटि यो 83को अन्तिम स्थानीय निर्वाचन, 84को संसदमा जनता एकचोटि बेइमान हुनु पर्यो। पैसा चाहिँ खोजी खोजी खाने, दलाली गरी गरी खायो हुन्छ, हरेक पार्टीमा जाने, ठुल्ठुला कुरा गर्ने, यति हजार भोट छ मसित यति पैसा ल्याऊ भन्ने, अनि चुनाव चाहिँ पैसा नखुवाउने र प्रचार नगर्ने र इमान्दार राम्रो मान्छेलाई हालिदिनुहोस् त, यी पार्टी बाहेकका मान्छेलाई हालिदिएको सिद्धिहाल्छ नि।
एउटै निर्वाचनमा जनताले चाहने हो भने समस्याको समाधान हुन्छ। तर त्यो काम जनताले गर्नु पर्यो नि त। जनता गर्छन् कि गर्दैनन्। म चाहिँ यो अभियानमा मैले हरेकमा बोल्दा यो अभियान मैले बोलिरहेको छु, जनतालाई कतिको मनपर्छ थाहा छैन। यसो गरौँ भने जम्मै समस्याको समाधान एउटै निर्वाचनबाट हुन्छ।
बालकृष्ण सर, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।